सम्पूर्ण विद्यार्थी साथीहरूलाई नमस्ते। हामी आज क्लास 12 को बिजनेस स्टडी सब्जेक्ट अन्तर्गत च्याप्टर नम्बर 1 मा रहेको नेचर अफ म्यानेजमेन्ट च्याप्टरको पार्ट 3 लिएर आएका छौँ। पार्ट 1 र पार्ट 2 को भिडियो लगाइदिइसकेको छु। त्यो भिडियो हेर्नु भएको छैन भने यो भिडियोको डिस्क्रिप्सनमा तपाईलाई म प्लेलिस्टको लिङ्क राखिदिनेछु, त्यहाँ गएर हेर्नुहोला। सँगसँगै हाम्रो अकाउन्टको, त्यसैगरी इकोनोमिक्सको, त्यसैगरी तपाईँको इङ्ग्लिसको लगायत सम्पूर्ण विषयको प्लेलिस्टको लिङ्क डिस्क्रिप्सनमा लगाइदिन्छु। त्यहाँ सबै सब्जेक्टको भिडियो हेरेर तपाईँले इक्जामको राम्रो तयारी गर्नुहोला। र आज बिजनेस स्टडिजको च्याप्टर नम्बर 1 को यो तेस्रो पार्ट र लास्ट पार्ट पनि हो। हामीसँग दुईटा टपिक्स रहेको छ। एउटा छ पहिलो व्यवस्थापनको तहहरू। एउटा सङ्गठनभित्र अधिकार र जिम्मेवारीको चाहिँ क्रमबद्ध रूपमा विभाजन गरिन्छ भने त्यसलाई चाहिँ व्यवस्थापनका तह भनिन्छ। जस्तै उच्च तह, मध्यम तह, निम्न तह, यसरी व्यवस्थापनको तहलाई तीन भागमा विभाजन गरिन्छ। अब एउटा भनेको उच्च स्तरीय व्यवस्थापन, टप लेभल म्यानेजमेन्ट है, उच्च स्तरीय व्यवस्थापन, मध्यम स्तरीय व्यवस्थापन र निम्न स्तरीय व्यवस्थापन हुन्छ। अब उच्च स्तरीय व्यवस्थापन भनेको कुनै पनि सङ्गठनको सबैभन्दा माथिल्लो तह हो, सबैभन्दा माथिल्लो लेभलको तह हो, जसमा उच्च स्तरीय व्यवस्थापनमा चाहिँ सञ्चालक समिति, सङ्गठनका अध्यक्ष, महाप्रबन्धकहरू, कार्यकारी अधिकृतहरू पर्दछन् है। यस तहले चाहिँ सङ्गठनको नीतिहरू बनाउने, उद्देश्यहरू बनाउने, सङ्गठनको दीर्घकालीन योजना, भिजन मिसनहरू बनाउने है, बजेटहरू बनाउने काम गर्दछन्। सङ्गठनलाई कुन बाटोमा लाने, कुन दिशामा लाने भनेर सङ्गठनका भिजन मिसन नीति नियम बनाउने चाहिँ सङ्गठनको उच्च स्तरीय व्यवस्थापन तहले हो, ठिक छ। अब त्योभन्दा मुनि चाहिँ यसको मातहतमा चाहिँ मध्यम स्तरीय व्यवस्थापन, मिडल लेभल म्यानेजमेन्ट हुन्छ। मध्यम स्तरीय व्यवस्थापन चाहिँ उच्च स्तरीय व्यवस्थापनको अधिकार अनुसार काम गर्ने तह हो। यसले चाहिँ उच्च स्तरीय व्यवस्थापनको निर्देशन अन्तर्गत पर्दछ। यो बिचमा चाहिँ यसमा चाहिँ मध्यम स्तरीय व्यवस्थापन चाहिँ कुनै पनि सङ्गठनमा विभिन्न विभागहरू छन् भने त्यो हरेक विभागका प्रमुखहरू पर्छन्। जस्तै उत्पादन विभाग, वित्त विभाग, बजार व्यवस्थापन विभाग, मानव स्रोत व्यवस्थापन विभागहरूका प्रमुखहरू चाहिँ मध्यम स्तरीय व्यवस्थापन तहमा पर्छन्। यस तहको मुख्य जिम्मेवारी भनेको उच्च तहका व्यवस्थापनका नीति र योजनालाई कार्यान्वयन गर्नु हो। उच्च तहले बनाएको नीति र योजनालाई कार्यान्वयन गर्ने हो। साथै विभागभित्र समन्वय गर्ने, कर्मचारीहरूको मूल्याङ्कन गर्ने र दैनिक कार्य सञ्चालनलाई प्रभावकारी गर्ने काम पनि मध्यम स्तरीय व्यवस्थापनको काम हो, तहको काम हो। र यसले चाहिँ निम्न स्तरीय व्यवस्थापन र उच्च स्तरीय व्यवस्थापनको बिचको पुलको काम गर्दछ। त्यसै गरी अर्को निम्न स्तरीय व्यवस्थापन, लो लेभल म्यानेजमेन्ट भन्ने छ। निम्न स्तरीय व्यवस्थापन भनेको चाहिँ उच्च स्तरीय र मध्यम स्तरीय भन्दा कम तल्लो स्तरको व्यवस्थापन हो। यसले चाहिँ मध्यम स्तरको व्यवस्थापनको मातहतमा उसको निर्देशन अनुसार काम गर्छ। यसभित्र चाहिँ तपाईँको हर व्यवस्थापनभित्र चाहिँ निम्न स्तरीय व्यवस्थापनभित्र चाहिँ यसलाई चाहिँ यसमा चाहिँ सुपरिवेक्षकहरू पर्छन् होइन, फरम्यानहरू पर्छन्, कार्यालय प्रमुखहरू पर्दछन् होइन, जसले चाहिँ कामदारहरूलाई प्रत्यक्ष निर्धारण गर्छन्, कामदारहरूले काम राम्रो गरिरहेका छन् कि छैनन् भनेर अनुगमन गर्छन् होइन, योजना अनुसार काम भइरहेको छैन भनेर अनुगमन गर्छन् होइन, फिल्डमा गएर चाहिँ कर्मचारीहरूसँग खट्ने र उनीहरूलाई सघाउने काम गर्दछन्। ल, यो तीनवटा तह हुन्छ व्यवस्थापनका। अब अर्को छ हामीलाई अन्तिम टपिक छ यो च्याप्टरको, व्यवस्थापकीय सिप। व्यवस्थापकीय सिप, म्यानेजरियल स्किल है। म्यानेजरको चाहिँ काम गर्न सक्ने क्षमतालाई चाहिँ व्यवस्थापकको सिप भनिन्छ। व्यवस्थापक भनेको म्यानेजर, म्यानेजरको काम गर्न सक्ने क्षमता भनेको उसको सिप हो। यदि व्यवस्थापकमा राम्रो सिप भयो भने उसले सङ्गठनलाई राम्रोसँग चलाउन सक्छ। व्यवस्थापकमा सिप राम्रो छैन भने उसले सङ्गठनलाई राम्रोसँग चलाउन सक्दैन। अब व्यवस्थापकीय सिप तीन प्रकारका हुन्छन्। एउटा टेक्निकल स्किल, प्राविधिक सिप, अर्को मानवीय स्किल, ह्युमन सिप र अर्को धारणात्मक स्किल, कन्सेप्चुअल स्किल हुन्छ। प्राविधिक सिप भनेको चाहिँ प्रविधि कसरी चलाउने भन्नेसँग सम्बन्धित सिप हो होइन। मेसिन कसरी चलाउने, औजार कसरी चलाउने, प्रविधि कसरी चलाउने, कार्य प्रक्रिया कसरी गर्ने भन्ने ज्ञान हुनु चाहिँ प्राविधिक सिप हो, ठिक छ, जसले चाहिँ निश्चित काम सही तरिकाले गर्नको लागि सहयोग गर्छ। अनि प्राविधिक सिप चाहिँ विशेष गरी चाहिँ हाम्रो उच्च स्तरीय, मध्यम स्तरीय र तल्लो स्तरीय व्यवस्थापन तहहरूमध्येमा निम्न स्तरीय व्यवस्थापनहरूको लागि चाहिँ यो प्राविधिक सिप आवश्यक पर्छ, किनभने उनीहरू चाहिँ निम्न स्तरीय व्यवस्थापन तहका मान्छेहरू चाहिँ फिल्डमा गएर काम गर्ने हुन्छन्, ठिक छ। निम्न स्तरीय व्यवस्थापकहरूको लागि चाहिँ उनीहरूले चाहिँ कर्मचारीहरूलाई, कामदारहरूलाई निर्देशन दिने, तालिम दिने काम गर्छन्, जसले गर्दाखेरि चाहिँ उनीहरूलाई यो प्राविधिक सिपको आवश्यक पर्छ। अब मानवीय सिप, स्किल, मानवीय सिप, ह्युमन स्किल है। अरूसँग मिलेर काम गर्ने, कर्मचारीहरूलाई चाहिँ मोटिभेट गरेर राम्रोसँग काममा खटाउने सिपलाई चाहिँ मानवीय सिप भनिन्छ। हेर्नुहोस् त, मानवीय सिप भनेको अरूसँग मिलेर काम गर्ने सिप हो। कर्मचारीको मनोविज्ञान बुझ्ने र उनीहरूलाई काममा प्रेरित गर्ने क्षमता चाहिँ मानवीय सिप हो। यस सिपले, मानवीय सिपले चाहिँ राम्रो नेतृत्व, प्रभावकारी सञ्चार र विश्वास निर्माण गर्न मद्दत गर्छ। राम्रो मानवीय सिप भएका व्यवस्थापकहरूले आफ्ना सहयोगीहरूबाट राम्रो कार्य सम्पादन गराउन सक्छन्। यो सिप सबै तहका व्यवस्थापकको लागि समान हुन आवश्यक छ। ठिक छ, यो चाहिँ सबै तहका व्यवस्थापकहरूको लागि चाहिँ बराबर हुन आवश्यक पर्छ। उच्च तहमा पनि हुनुपर्छ यो मानवीय सिप, निम्न स्तरीय व्यवस्थापन तहमा पनि हुनुपर्छ र मध्यम स्तरीय व्यवस्थापन तहमा पनि हुनुपर्छ। अब धारणात्मक सिप, कन्सेप्चुअल स्किल। धारणात्मक सिप भनेको चाहिँ सङ्गठनको सम्पूर्ण अवस्था बुझ्न सक्ने क्षमतालाई चाहिँ, सङ्गठनको सम्पूर्ण अवस्थालाई बुझ्न सक्ने क्षमतालाई चाहिँ धारणात्मक सिप भनिन्छ। धारणात्मक सिप भनेको सङ्गठनको सम्पूर्ण अवस्थालाई बुझ्ने, समस्या पहिचान गर्ने र समाधान खोज्ने क्षमता हो। यो सिप उच्च स्तरीय व्यवस्थापकहरूका लागि बढी महत्त्वपूर्ण हुन्छ। यसले विभिन्न विभागहरू बीचको सम्बन्ध बुझ्न र बाह्य वातावरणको प्रभाव विश्लेषण गर्न सहयोग गर्छ। साथै दीर्घकालीन सोच विकास गर्न पनि मद्दत गर्दछ। यहाँ एउटा सानो लेखिदिएको छु, हेर्नुहोस् त, यो यहाँ मैले लेखिदिएको छु। म्यानेजमेन्टको लेभलमा के के हुनुपर्छ भन्दाखेरि त टप लेभल म्यानेजमेन्टमा कन्सेप्चुअल स्किल हुनुपर्छ, मिडल लेभल म्यानेजमेन्टमा ह्युमन स्किल हुनुपर्छ, तर ह्युमन स्किल चाहिँ सकेसम्म सबैमै हुनुपर्छ है, र लोवर लेभल म्यानेजमेन्टमा चाहिँ टेक्निकल स्किल हुनुपर्छ। ठिक छ, ल यो च्याप्टर यति नै। तपाईँलाई यो हाम्रो भिडियो कस्तो लाग्यो हेरेर प्रतिक्रिया दिनुहोला र हाम्रो सेक्रेट एजुकेसनको युट्युब च्यानललाई सब्सक्राइब पनि गर्नुहोला र हाम्रो फेसबुक पेज सेक्रेट एजुकेसन र टिकटक आइडीमा पनि फलो गर्नुहोला र हामीलाई सल्लाह सुझाव दिँदै गर्नुहोला। क्लास 12 का विभिन्न विषयका भिडियोहरू आउँछन्, निरन्तर अध्ययन गर्दै गर्नुहोला। Thank you so much. नमस्ते।